दर्शकवृन्द, दसैँ र तिहारको रमाइलो सँगसँगै दसैँ र तिहारको बेलामा विभिन्न ठाउँमा मेलापात लागिरहेका छन् र यहाँ एकदमै रमाइलो भइरहेको छ। दर्शकवृन्द नमस्ते, म यतिखेर सल्यान कालिमाटी गाउँपालिका फारुलामा आएको छु। यहाँ दोरी चलिरहेको छ। यतातिर केटाहरू हुनुहुन्छ भने यतातिर केटी हुनुहुन्छ। यहाँ एकदमै रमाइलो भइरहेको छ। यतातिर हाम्रो जज हुनुहुन्छ र कसले कति नम्बर ल्याउँछ भनेर। उता पनि अर्को जज हुनुहुन्छ, उता पनि अर्को जज हुनुहुन्छ। पक्कै पनि उहाँहरूले मूल्याङ्कन गरेर कसको स्वर राम्रो छ र कसले राम्रो गीत गाएको छ पक्कै मूल्याङ्कन गर्नुहुनेछ। दर्शकवृन्द, यो मेलापातमा रमाइलो भइरहँदा म सर्वप्रथम जुन गाउने यतातिर स्थानीय बहिनीहरू हुनुहुन्छ भने यतातिर स्थानीय भाइहरू हुनुहुन्छ। त्योभन्दा पहिले म यी भाइसँग उहाँको परिचय माग्छु। नमस्ते, तपाईँको नाम बताइदिनुहोस्। यो ठुलो मेला लागिरहेको छ, यहाँ धेरैजनाको उपस्थित रहेको छ। सर्वप्रथम तपाईँले आफ्नो परिचय बताइदिनुहोस्। नाम?
मेरो नाम दुर्गेश गोले, मेरो घर चाहिँ सल्यान शारदा नगरपालिका वार्ड नम्बर 9 सुन्चोर निकाल चुल्ला।
हजुर,
म बस्ने चाहिँ निकाल चुल्ला। अहिले म बाहिर देशबाट भर्खरै आएको।
दसैँ र तिहारको सँगसँगै मेला लागिरहेको छ, यहाँ धेरै रमाइलो छ। धेरैजना तपाईँहरूको स्वर सुन्नको लागि आतुर हुनुहुन्छ, चारैतर्फबाट हेरिरहनु भएको छ। यो भाइले कस्तो गीत गाउँछ र बहिनीहरूले कस्तो गीत गाउँछन् भनेर सबैले सुन्नको लागि आतुर हुनुहुन्छ। तपाईँ तयारी पोजिसनमा हुनुहुन्छ अहिले?
हजुर, म तयारी पोजिसनमा छु।
तपाईँको सोच के छ? जित्ने सोच छ?
म त सुरुमै अगाडि नै जित्ने सोच मेरो त अनिवार्य हो।
जित्ने सोच बनाउनु भएको छ। अब म भाइसँग कुराकानी गरिसकेपछि सँगसँगै गीत गाउनको लागि अर्को भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँको परिचय बताइदिनुहोस्।
मेरो नाम सुजन बुढा मगर।
हजुर, तपाईँ पनि मेलामा आउनुभएको छ रमाइलो गर्नको लागि।
यस,
पक्कै पनि तपाईँहरू उतातिर बहिनी बस्नु भएको छ, उहाँलाई जित्ने प्रयासमा हुनुहुन्छ।
सम्भव प्रयास गरौँ होइन।
अब उहाँसँग पनि परिचय लिइसकेपछि यता साइडमा बस्नुभएको छ, क्याप लगाउनु भएको छ। नमस्ते, तपाईँको नाम बताइदिनुहोस्।
नमस्ते, मेरो नाम डम्बर केसी, शारदा 9 सिउरे है।
तपाईँ पनि पक्कै पनि यो मेलापातमा रमाइलो गर्नको लागि, गीत गाउनको लागि यहाँ आउनुभएको छ।
हजुर, लड्दैछ म।
दोरी लड्दै हुनुहुन्छ। तपाईँको एज त धेरै अलिक बुढो जस्तो मानिनुहुन्छ, के गीत गाउनु जान्नु भएको छ?
थोरै छोड्नुहोस्, यिनी गीतहरू त यस्तै हो।
ल, एकदमै राम्रोसँग गीत गाउनु होला भाइ, तपाईँले पनि एकदमै राम्रोसँग गीत गाउनु होला होइन? तपाईँले पनि राम्रोसँग गीत गाउनु होला।
हजुर।
आज सबैलाई जित्नुपर्छ है। अब भाइसँग कुराकानी गरिसकेपछि यतातिर बहिनीहरू हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्ते, आज मेला लागिरहेको छ, दसैँ र तिहारको सँगसँगै रमाइलो भइरहेको छ, धेरैजना आउनुभएको छ, दर्शकहरू हेरिरहनु भएको छ, तपाईँहरूको स्वर सुन्नको लागि आतुर हुनुहुन्छ।
नमस्कार।
तपाईँको परिचय बताइदिनुहोस्।
नमस्कार, मेरो नाम मनिषा घरती मगर।
आज यो दोरी गीत गाउँदै गर्दा कतिको रमाइलो लागिरहेको छ?
रमाइलो नै छ।
रमाइलो लागेको छ। यतातिर जुन हाम्रो साना भाइहरू हुनुहुन्छ, साना त ठुलै हुनुहुन्छ, तर यतातिर हुनुहुन्छ, उहाँले त तपाईँहरूलाई जित्ने कुरा गर्दै हुनुहुन्छ, जित्नुहुन्छ?
हाम्रो पनि प्रयास भइरहेछ होइन, अब कस्तो हुन्छ।
तपाईँहरू पनि उहाँहरूलाई जित्ने प्रयासमा हुनुहुन्छ।
हजुर।
पक्कै पनि राम्रो गीत गाउनुहुनेछ, दर्शकहरूलाई हँसाउनु हुनेछ होइन?
हजुर। हजुर।
राम्रो स्वर निकाल्नु हुनेछ र दर्शकहरूलाई मोहित बनाउनु हुनेछ। चारैतर्फबाट तपाईँहरूको स्वर सुन्नको लागि आतुर हुनुहुन्छ।
हजुर।
आम दर्शकहरूलाई एकचोटि के भन्नुहुन्छ ल भनिदिनुहोस् त।
सबैजना हेरेर सुनेर मनोरञ्जन लिइदिनु होला भन्न चाहन्छु।
मनोरञ्जन लिइदिनु होला, यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला भन्नु चाहनुहुन्छ होइन?
हजुर।
अब उहाँ बहिनीसँग कुराकानी गरिसकेपछि फेरि साइडमा हुनुहुन्छ अर्कोजना बहिनी, सानो नानीलाई पनि सँगसँगै बसाउनु भएको छ, दोरीमा रमाइलो गर्नको लागि जुटिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते।
नमस्कार, मेरो नाम
यतातिर त जुन हाम्रो एउटा टिम छ, केटाहरूको टिम छ, तपाईँहरूलाई जित्छौँ भनेर भन्दै हुनुहुन्छ, जित्न दिन सक्नुहुन्छ तपाईँ?
ठिक छ। ठिक छ, ठिक छ। उहाँहरूले जिते पनि के हो त, एकजनाको जित र एकजनाको हार त भइहाल्छ।
त्यो त पक्कै हुन्छ नि। सकभर त तपाईँहरू जित्ने प्रयासमा हुनुहुन्छ।
ठिकै छ, उहाँहरूले राम्रो गाउनुभयो भने उहाँलाई।
थोरै हामीले आफ्नो परिचय बताउन छोडी के अरे भुल्यो कि क्या भन्नुहोस् त।
नमस्कार, मेरो नाम दिल्ली कुमारी पुन। आज यस गाउँकै मेलामा अब रमाइलो गरौँ भनेर।
दोहोरी लड्न लाग्नु भएको छ, एकदम रमाइलो बनाउनको लागि आम दर्शकहरू वारिपारी डाँडा काँडामा बसिरहनु भएको छ, हेर्नमा आतुर हुनुहुन्छ, पक्कै पनि सुन्नुहुनेछ।
हजुर।
अब उहाँहरूको दोहोरी प्रतियोगिता चलिरहेको छ, अब सुरु गर्नुहोस् दोहोरी।
यसो हेर्दा केटी नै मन पर्यो, झ्याप्पै माया लाउ भने झन् पर्यो, कसलाई चलिदेऊ हाँसिदेऊ खोली पटेका, अर्कैको धन पर्यो, झ्याप्पै माया लाउनलाई मन पर्यो, खोली पटेका, खोली पटेका, हाँसेर बोलिदेऊ खोली पटेका।
हे नेपालबाट साना परेकी
बल्लाइको भेट
हे माथिबाट देशीमा झरिछे गोरी गाउँदारकै जोइ